हामी आँपटारवासी चाहिँ सबैजनाले एकचोटि चाहिँ अब माटोलाई नै दिनुपर्छ भन्ने मानसले हामी सबै जुटिरहेछौँ। यो सबैजना
जुटिराख्नु भएको छ अहिले। निस्क्यो! ताली ताली ल ताली हे ताली ताली हे। को चुनाव चाहिँ तपाईँको
होइन। त्यसमा त अब त्यो त कुनै विमति छैन।
बिमाती छैन भनेपछि भोट माटोमा यसपालि डम्मै
माटो भनेपछि त अब म खेतीमै खाएरै अब मेरो होइन वर्षेनी धान खाएर चाहिँ मेरो जीवन बचाइरहेको छु भनेपछि मैले अरू के व्याख्या गरौँ।
हो। पक्कै पनि पक्कै पनि
हाम्रो मेयर हर्कराज राईज्यूद्वारा जुन एउटा वेब ल्याउनु भयो, त्यहाँदेखि भनेको झन् अझ श्रमदान गर्नुपर्छ भन्ने एउटा उत्साह उमङ्गको साथ अगाडि बढिरहेको छ। त्यो।
आउने चुनावमा माटोलाई भोट दिनुपर्छ।
डाइरेक्ट।
डाइरेक्ट माटोलाई भोट दिएपछि हुन्छ कि हुँदैन एकचोटि।
हिजो पनि थिइनँ म, हिजोको दिनमा पनि म कुनै पार्टीको म समर्थनमा मैले सदस्य पनि लिइनँ, किनभने मलाई त्यो सन्तुष्टै थिएन, मलाई सन्तुष्टै थिएन।
भनेपछि यसपालि चाहिँ उहाँको पार्टी चाहिँ अलिकति तपाईँलाई चित्तबुद्ध भयो
100%।
100%।
मासु एक दिन नखाउँ, एक दिन मासु नखाँदा हामीले 5 वर्षको लागि चाहिँ हामीले पछाडि परेको थाहा हुँदैन। त्यही भएर अब एक टक रक्सी पनि नखाउँ एक दिन, बरु भोकै सुतौँ होइन। त्यो भएको कारणले हामी सही काम।
तर सही काम गर्ने व्यक्तिलाई चाहिँ तपाईँ हामीले होइन। आज यो बाटोमा चाहिँ धमाधम श्रम भइरहेछ। हाम्रो दाईहरू यहाँ
ल है, आज हाम्रो श्रमदान सुरु भयो है।
धमाधम काम हुँदैछ दाई होइन आज?
अब यहाँ आँपटारमा खानेपानीको श्रमदान,
हजुर, कतिको समस्या छ हौ दाई यहाँ खाने पानीको?
खानेपानी अहिलेसम्म ठिकै छ सर होइन। तर यसलाई चाहिँ अब हाम्रो रोड चाहिँ 24 फुटे थियो, अब 30 फुटे बनाउनुको लागि हामीले यो सार्नुपर्ने सर, परेको चाहिँ समस्या चाहिँ।
ए भनेपछि यो अहिले तपाईँहरूको यो पाइप सार्ने काम चाहिँ यो ड्रेन बनाउनका लागि।
हजुर सर, यो धरान उपनगरपालिकाले 8 लाख छुट्याइदिएको छ अरे।
ए
त्यो चाहिँ अब यहाँ 255 मिटर चाहिँ हामीले ड्रेन निर्माणको लागि हामी सबैजना श्रमदान गर्ने, उपभोक्ताले नै श्रम गर्ने, अनि कसको चाहिँ पैसा मेयर साहबले दिनुहुने अरे, त्यस पछाडि चाहिँ हिजो सम्झौता गरेर आयो सर।
हजुर। ए भनेपछि हिजै
अनि यहाँ सबैजना गाउँ टोल मिलेर सबैजना हामीले चाहिँ श्रमदान गरिरहेको छौँ। यो 30 फुटेमा यो पाइप चाहिँ आज चाहिँ सार्ने कार्यक्रम हुँदैछ।
अहिले चाहिँ सार्ने काम कहिलेदेखि चाहिँ यो बाटोको सुरु हुने हो तपाईँहरूको यो?
अब ठ्याक्कै ऊ आएको छैन सर, करिब करिब अब 3-4 दिन पछाडि हामी मिटिङ राखेर यो सुचारू हुन्छ होला सर।
ए सुचारू हुन्छ भनेपछि जे होस् यो ठाउँ पनि अब बनिने भयो ढिलाइ भए पनि होइन?
हजुर बन्छ सर। अब यो विस्तार चाहिँ अब जनता नै जाग्नुपर्छ, जनता नजागी चाहिँ अब सम्भव छैन जस्तो लाग्छ सर।
के छ त अब पछिल्लो समयमा त अब श्रमदान भन्ने एउटा व्यापक धरानमा त चलिरहेछ होइन, तपाईँहरू पनि सहभागी भइरहेको छ।
हजुर सर।
अहिले आफ्नो आफ्नो टोलमा पनि तपाईँहरूले यसरी काम गरिरहँदाखेरि चाहिँ कतिको अब परिवर्तन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब सर आउने चुनावमा माटोलाई भोट दिनुपर्छ।
डाइरेक्ट।
डाइरेक्ट माटोलाई भोट दिएपछि हुन्छ कि हुँदैन एकचोटि अब के हुँदो रहेछ हेर्नुपर्छ सर। जनता जागेर जनताले गर्ने हो यो चाहिँ, अब नेताले गर्ने होइन होइन।
हो हो
अब सबै कुरो चाहिँ जनताले गरेपछि के चाहिँ हुँदैन रहेछ, एकचोटि हेर्नुपर्छ सर।
हो। किनभने परिवर्तन गर्नका लागि त जनताबाटै सुरु गर्नु पर्यो होइन,
अब जनतालाई सचेत गराउनु के अरे नेतालाई सचेत गराउनु चाहिँ अब जनतै जाग्नुपर्छ क्या सर।
जनतै जाग्नु पर्यो नि त अब होइन।
यो चाहिँ जनता पहिल्यैदेखि जागेको भएन चाहिँ यस्तो नहुन्थ्यो होला। यो मेयर हर्क साम्पाङ किन जन्मियो भन्ने कुरा चाहिँ अब हाम्रो नेताजीहरूले जान्नु पर्यो कि यत्रो बेरसम्म साथीहरूले 30-35 वर्ष चलायो होइन।
हो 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 हो
अब एउटा धरानको नगर प्रमुखले यतिको चाहिँ विकास देखाउनु र धरानमा हेरौँ विकासको क्रमहरू भनेको अब भन्नु बित्तिकै विकास हुँदैन होइन।
हो हो
अब प्राय मेयर साहबले श्रमदानदेखि धेरै धरानको के भनौँ, धरानलाई अब चिनाएर पनि विकास गरेर पनि विश्वलाई चिनाइसक्नु भएको छ।
हो हो।
अब चाहिँ हामी सबैजना जनता मिलेर अब आउने चुनावमा चाहिँ सबैजना मिलेर मासु नखाउँ होइन, मासु एक दिन नखाउँ, एक दिन मासु नखाँदा हामीले 5 वर्षको लागि चाहिँ हामीले पछाडि परेको थाहा हुँदैन।
माटोलाई हो। हो
त्यही भएर अब एक टक रक्सी पनि नखाउँ एक दिन, बरु भोकै सुतौँ होइन।
हो।
त्यो भएको कारणले हामी सही काम।
तर सही काम गर्ने व्यक्तिलाई चाहिँ तपाईँ हामीले होइन
हजुर, अब हाम्रो मेयर साहबले भन्नुभएको छ, अब कसमै खाइरहनु भएको छ, 1 रुपियाँ मैले खाएको कुनै ठाउँ पायो भने चाहिँ म मरौँ भनिरहेको छ होइन।
हो हो, त्यो पनि साल्पा सिलिचुङको कसम खाएर कुनै नेताले आजसम्म यस्तो भनौँ न एउटा प्रतिबद्धता दिएको छैन।
पाल्पा सिलिचुङ खाएर होइन।
यत्रो खै हेरियो अब 38-40 पुगिसक्यो अब होइन।
अनि
अब अहिलेसम्म त्यस्तो खासै नेताजीहरूले कसम खाएको देखिएन होइन। अब हामीले चाहिँ भ्रष्टाचार गर्ने यत्रो हेऱ्यो भने अब चाहिँ भ्रष्टाचार नगर्दा चाहिँ नेपालमा के हुन्छ, विकास हुन्छ कि हुँदैन भन्ने चाहिँ अब जनमानसले चाहिँ देखाइरहेछ होइन।
हो
र हामी आँपटारवासी चाहिँ सबैजनाले एकचोटि चाहिँ अब माटोलाई नै दिनुपर्छ भन्ने मानसले हामी सबै जुटिरहेछौँ यो सबैजना होइन।
जुटिराख्नु भएको छ अहिले। कतिको एकरूपता हुनुहुन्छ तपाईँहरू आँपटारवासीमा र कतिको घर परिवार छ अहिले तपाईँहरूको मोटामोटी यहाँ?
अब यहाँ टोल चाहिँ सानो छ सर होइन।
हो हो,
अब यहाँ अहिले 44 घर एबभ छ होला।
44 घर।
हजुर, अब त्यसमा अब थप्ने क्रम जारी छ। हाम्रो आँपटार टियालो लगभग 100-150 घर छ होला आँपटार टियालोभित्र चाहिँ पर्ने। अब यो तपाईँले सोध्नुभयो कि अब एक्टिभ भन्ने कुरा त अब यो सबैजना एक्टिभ भएन भने यो माछहरू हेर्नु होइन, यो हामीले पर भित्तातिरको मान्छे लिएको होइन, यहाँको गाउँको माहौल हेर्दाखेरि चाहिँ हामी चाहिँ एकरूपता त अब त्यत्तिकै पनि माहौलले तताउने कुरो हो।
हो, यो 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 यहाँ देखिरहेको छु। हो हो।
हामी अबको दिनमा चाहिँ अब माहौल यसरी देखाउनुभन्दा पनि एकताबद्ध भएर विकासको क्रममा चाहिँ तपाईँ हामी नै लागि पर्नुपर्छ भन्ने हो मेरो चाहिँ सर।
जस्तै अब जाँदा जाँदै होइन, तपाईँलाई म एउटा के सोध्न चाहेँ भने जुन पछिल्लो समयमा मेयर साहबले एउटा गरेको यो काम होइन चाहिँ एउटा जनतालाई होइन, एउटा उपभोक्तालाई कतिको राम्रो होइन, पहिलेको र अहिलेकोमा कतिको फरक पाउनु भएको छ यहाँले?
हजुर, अब यस्तो छ सर, अब पहिले चाहिँ टलक्कै टल्केर हिँडिन्थ्यो भने नेताजीहरू, अब हाम्रो मेयर साहब त अब धुलो र फुस्रो चप्पलमा कुदिरहनु छ होइन।
हो हो
अब कोही काम नगर्ने मान्छे पनि मेयर साहबको के अरे काम गराएर अब खटाइ हेर्दाखेरि फरक त धेरै फरक छ। अब यसरी जनता जुटेको हेरिएन, प्रायः हजिरामा हुन्थ्यो होइन।
हो हो।
अहिले त यी सबै जनता अब हिँडिरहेछौँ, धेरै फरक छ सर। अब फरक भनेर अझै पनि हामीले परिवर्तन गर्नलाई धेरै सङ्घर्ष गर्नु बाँकी नै छ सर। अब बिस्तार बिस्तार हुन्छ परिवर्तन। यो जनता जागिसकेको छ, अब यो जनताले नै अब देश बनाउने हो, जनताकै हातमा हुनेछ होइन सर।
यदि यो अझ तपाईँहरूले श्रमदान नगर्नु भएको भए, तपाईँहरूले हाजिरामा दिनुभएको भए लगभग लगभग यहाँ धेरै खर्च आउँथ्यो होला।
अब यो कथाले माग्न बाँकी छ सर। हाम्रो सुरु भएपछि यो हामी विस्तृत जानकारी गराउँछौँ। अब के कति लाग्ने, अब हामीले लगभग 10-12 लाख लाग्ने चाहिँ हामीले 8 लाखमा हामी मेन्टेन गर्ने प्लान छ हाम्रो होइन।
मेन्टेन गर्दै हुनुहुन्छ तपाईँले यो ड्रेनलाई पनि होइन?
हजुर
लगभग 10-12 लाख लाग्ने तपाईँहरूको 8 लाखमा सक्ने।
हजुर, सक्ने हामी चाहिँ अब कस मात्रै किनाएर हामी चाहिँ यहाँको सबैजना टोलवासीले चाहिँ अब श्रमदान गर्नुपर्छ भन्ने तरिकाले हामी लागि परेछौँ।
ओहो,
मिटिङमा त्यसरी नै हामी पारित गरेछौँ र त्यही
भनेपछि सबैको सहमति यसमा छ।
सबैको सहमति भएर नै हामीले मेयर साहबसँग पनि फेरि ल हामीलाई कसको मात्रै हामीलाई पैसा दिनुहोस् भनेर हामीले मेयर साहबसँग कुरा गरेर यहाँको टियालो, यहाँको अब बुद्धिजीवीहरूसँग सरसल्लाह मिटिङ गरेर हामी चाहिँ यो अगाडि बढेको त्यही हो सर। अब गर्दै लाँदा अब कति फुट गरिन्छ होइन, अब थालेको छैन सर।
हो हो, अब जस तर काम हुन्छै हुन्छ, काम अब
काम हुन्छ, काम हुन्छ, जसरी हुन्छ अब विकास गर्नुपर्छ। अब नेताले होइन, जनता उठ्नुपर्छ।
बस बस।
जनताले कुर्सीमा लाएर जनता चाहिँ सुतिरहेको हुन्छ, तर आफ्नै कर दिएको, गरिब गुर्बाले दिएको कर चाहिँ हामी सही सदुपयोग नभएको कारणले हाम्रो देशमा चाहिँ कङ्गाल भएको छ होइन। अहिले जन्मिँदो बित्तिकै मान्छे ऋण लागिरहेको हुन्छ, घरमा ऋण लागेको हुँदैन भने चाहिँ अब तपाईँको सरकारले ट्याक्सले गर्दाखेरि चाहिँ हाम्रो जनता चाहिँ अब कति अहिले प्रति व्यक्ति होइन कति लाग्छ होइन, त्यो कुरो
ऋण लागेको हुन्छ। हो हो हो, 90,000 त लगभग लगभग जन्मिने बित्तिकै ट्याक्स लाग्छ भने चाहिँ ऋण टाउकोमा ऋण छ छैन।
ट्याक्स लागिजान्छ। आमा बाउले त ऋण लगाएको छैन, तर सरकारले लगाइरहेको छ, त्यसलाई चाहिँ अब न्यूनीकरण गर्नुपर्छ सर भन्दै अब बाँकी कुरो चाहिँ हामीले अब बिस्तारै गर्नुपर्छ सर हामी सबैजनालाई।
ल, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
जाँदा जाँदा यहाँको शुभ नाम र यहाँको के छ यो आँपटारको तपाईँ के हुनुहुन्छ यो पनि अलिकति जानकारी गराइदिनुहोस् न।
म चाहिँ अब पहिले चाहिँ टियालोको अध्यक्ष थिएँ होइन, अहिले चाहिँ यो बाटो समितिको मलाई नै साथीहरूले समितिमा चयन अध्यक्ष बस्नु भनेर सबैले अब चयन गर्नुभएको छ।
हजुर।
अध्यक्षमा अब काम गर्न सकिँदैन होला, तर पनि एउटा समितिको अध्यक्ष भनेको चाहिँ एउटा कामलाई परिचालन गर्ने मात्रै हो, समितिले गर्ने चाहिँ होइन होइन।
हो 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 हो।
समितिले चाहिँ अब के कसरी कामलाई अब अगाडि बढाउने होइन, त्यहाँको जनमासलाई कसरी अब होइन काम व्यवस्थापन गर्ने चाहिँ हो होइन। त्यसको लागि अब मेरो चाहिँ नाम जीवन राई हो होइन, जीवन कुलुङ भनौँ न होइन।
हजुर।
अब यहाँ चाहिँ मेरो बसाइ 2063 सालमा म पनि सङ्खुवासभादेखि झरेको सर।
ए
मेरो पनि यहाँ भर्खर भर्खरै भन्दा पनि अब 20-21 वर्ष भयो होइन सर। अब बाँकी कुरो सर हामी बिस्तार अब बोल्दै जाउँ है।
हस्, धेरै धेरै धन्यवाद। ल, तपाईँहरू पुरा श्रम गरिराख्नु भएको छ होइन अहिले?
हस्, धन्यवाद सर, धन्यवाद।
के छ?
जय श्रमदान।
जय श्रमदान होइन।
होइन हजुर,
तपाईँहरू आज काम गरिराख्नु भएको छ यो पाइपको होइन, यो एउटा श्रम गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट चाहिँ कसरी जाग्यो तपाईँहरू, अलिकति भनिदिनु न।
हजुर। यो श्रम बिना चाहिँ अब हामी त झन् खेती किसानी भइगयो होइन।
हो हो हो
अब अहिले राज्यमा सबैभन्दा अब सबै अब पहिलाको अब राजनीतिक ढङ्ग र म त्यस्तो राजनीतिक ढङ्गमा चाहिँ मलाई त्यति थाहा छैन।
हो हो, थाहा हुँदैन।
म राजनीतिको ढङ्गमा चाहिँ र पनि मलाई थाहा छैन, तर तथापि पनि अब हेरियो यत्रो वर्षमा अब म 60 वर्ष समथिङ म 3 वर्ष मात्रै पुग्नु छ होला होइन।
हो हो, थाहा छैन। हो हो हो,
तर अहिलेसम्म कुनै थाहा नभएपछि अहिलेको जेनेरेसन अनुसारको रूप लिनुपर्छ, एउटा परिवर्तन, एउटा युवा आउनुपर्छ होइन भन्ने चाहिँ मलाई पनि कतै कतै अनुभूति हुन्छ है।
अह, ठिक ठिक ठिक, पक्कै पनि। जस्तै तपाईँलाई अहिले जुन मेयर साहबले एउटा श्रमदानको अभियान चलाउनु भएको छ, अहिले टोल टोलमा तपाईँहरूले पनि यहाँ श्रमदान हुनु त पहिले पनि नगरेको नगरेकै हो होइन, र पनि अहिले चाहिँ एउटा यो श्रमदान चाहिँ गर्नैपर्छ भन्ने एउटा मानसिकमा पुगेको छ, कस्तो लाग्छ मेयर साहबलाई चाहिँ तपाईँलाई?
हजुर, मेरो साहबको त त्यो व्याख्या र वर्णन गरेर साध्य छैन होइन। हामी जस्तोले उहाँले चाहिँ हाम्रो पुर्खौली जुन श्रम पहिलादेखिको खेती किसानलाई अब जुन एउटा आधुनिक किसिमको पहिलाकोलाई चाहिँ यसलाई चाहिँ मेटाउनुहुन्न, भुल्नुहुन्न भन्ने चाहिँ जस्तो लाग्छ।
हो हो हो,
त्योलाई चाहिँ उहाँले बिउजाउनु, एउटा जगाउने चाहिँ प्रयास गरिरहनुको र पनि प्रयास त भएर पनि अब चाहिँ प्रयास चाहिँ सक्सेस हुन्छ जस्तो लाग्छ।
हो हो, सक्सेस हुन्छ।
हजुर
अब तपाईँलाई जाँदा जाँदै उहाँले पार्टी खोल्नु भएको छ, कतिको साथ दिनुहुन्छ यसपालिको चुनाव चाहिँ तपाईँको?
हजुर। होइन, त्यसमा त अब त्यो त कुनै विमति छैन।
बिमाती छैन भनेपछि भोट माटोमा यसपालि डम्मै।
माटो भनेपछि त अब म खेतीमै खाएरै अब मेरो होइन वर्षेनी धान खाइरहेको छु, मेरो जीवन बचाइरहेको छु भनेपछि मैले अरू के व्याख्या गरौँ
हो, पक्कै पनि पक्कै पनि। सो त होइन, यसपालि चाहिँ भनेपछि मासु भातमा हामी बिक्री हुनु हुँदैन।
होइन। हजुर, होइन, त्यो त मैले हिजो पनि थिइनँ, आज पनि छैन।
ओ गुड।
होइन, हिजो पनि थिइनँ म। हिजोको दिनमा पनि म कुनै पार्टीको म समर्थनमा मैले सदस्य पनि लिइनँ, किनभने मलाई त्यो सन्तुष्टै थिएन, मलाई सन्तुष्टै थिएन।
भनेपछि यसपालि चाहिँ उहाँको पार्टी चाहिँ अलिकति तपाईँलाई चित्तबुद्ध भयो?
100%,
100%।
100%।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ, धन्यवाद।
ल, बृहत यहाँ निकै ठुलो पाइप गहिरो छ कि क्या हो यहाँ चाहिँ?
कै गहिरो रहेछ हौ तपाईँको यहाँ चाहिँ जेसिबीलाई नै चाहिने खालको रहेछ।
ए निकै गहिरो पो रहेछ त नि यो त।
गहिरो छ गहिरो,
आमामामा, निकै गहिरो।
निकै गहिरो
ल परमेश्वर, यो देवी पूजाहरू
यो पहिला यो
ल परमेश्वर, पाइपलाई केही नहोस् है।
पाइपलाई के नहोस् है, अलिअलि छेडे पनि दुखमा नगरौँ है।
अलिअलि दुलो हुँदा त हुन्छ।
तर बिग्रियो भने बनिनुकै लागि बिग्रिन्छ भन्छ नि त होइन, बनाउनुकै लागि हो नि त होइन।
हो, बनाउनुको लागि त हो।
ल, अहिलेको बृहत श्रमदान चाहिँ हाम्रो आँपटारमा भइरहेछ यहाँ पाइप निकाल्ने कार्य। ल, ए तर अलिकति रहेछ है बाँकी यहाँ। कसरी चाहिँ यो यति ठाउँ चाहिँ गहिरिएछ हौ?
यो सिमे भुमेको यहाँ बिक्री हो कि के भएर अलिक
सिमे बिग्रियो कि? निस्किन्छ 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 है अब।
होइन, अर्को टोटे भात छ, लु लु निस्क्यौँ।
निस्क्यो। ताली ताली, ल ताली हे ताली ताली हे ताली हे ताली। ल, सबैले काम गरेर चाहिँ निकै गहिरिएछ क्या यहाँ चाहिँ नि। टारको यो उपभोक्ता समितिको सचिव हुनुहुन्छ होला तपाईँ होइन?
हजुर नमस्कार, म चाहिँ कैलाश राई, म चाहिँ यही आँपटारको बासिन्दा रहेको।
यहाँको शुभ नाम? कैलाश राई, आप्टार बासिन्दा।
हजुर
जस्तै बृहत आज यहाँ तपाईँले श्रमदान गर्नुभएको छ। हिजो माइकिङ गरेको हामीले सुनेका थियौँ। हिजो माइकिङ गर्ने बित्तिकै आज चाहिँ तपाईँहरूको बृहत श्रमदान होइन यहाँको सबै भेला भएर गरिराख्नु भएको छ होइन, कतिको एकता भएको यहाँले महसुस गर्नु भएको छ?
हजुर हजुर, एकदम नै। यो हाम्रो एक त त्यस्तो ठुलो गाउँ पनि छैन, एउटा ठिक्कको गाउँ छ।
हो।
त्यो भएको हिसाबले एक चाहिँ गाउँ भएको हिसाबले पनि होला, हामी अहिलेसम्मको जति पनि हाम्रो श्रमदानहरू भयो, विकासको कामहरूमा जुट्नुपर्ने कुराहरू भयो, त्यो चाहिँ हाम्रो एकरूपता नै महसुस हुन्छ। किनभने सबैजनाले हातमा हात साथमा साथ अब काँधमा काँध भनौँ न, एकअर्कामा जोडेर अगाडि बढिरहेको महसुसमा अब सबैजना एकबद्ध छौँ भन्ने लाग्छ। त्यसमा एकदम म चाहिँ धेरै खुसी छु।
खुसी हुनुहुन्छ होइन?
हजुर
जस्तै यसरी अब काम गर्नुपर्छ तपाईँ हामीले भन्दै एउटा हुन्छ नि, योभन्दा हुन त पहिले पहिले पनि गर्नु त गरेको थियो होला, तर अहिले चाहिँ धरानमा चाहिँ के छ भने श्रम गर्नुपर्छ है भनेर हाम्रो मेयर साहबले नि भन्नुहुन्छ होइन।
हजुर हो
आफैले यो देश बनाएन भने यो देश कसैले बनाउँदैन भन्ने खालको एउटा उहाँको भिजन कसरी यहाँले हेर्नु भएको छ? एउटा तपाईँ एउटा युवा हुनुहुन्छ, एज अ जेनजी नै भनौँ न होइन, को नाताले कसरी यसलाई चाहिँ हेर्नु भएको छ त?
हजुर। एकदम नै महत्त्वपूर्ण प्रश्न हो। अहिले हामी जति पनि अब योजनाहरू पर्छ, तर हाम्रो एक चाहिँ हाम्रो नेपाल सरकार हाम्रो अर्थतन्त्र भनौँ न, त्यो एकदमै कमजोरी अवस्था छ।
हो हो
त्यसलाई सही तरिकाले व्यवस्थित गर्न सकिरहेको अवस्था छैन र योजनाहरू जति पनि छुट्छ त्यो पनि अब पारदर्शी रूपमा कतिपय भइरहेको अवस्था हुँदैन होइन। त्यो हिसाबमा चाहिँ अब अझ त्यो ठेक्काद्वारा जति प्रेम हुनुपर्ने हो होइन, त्योभन्दा अझ ज्यादा चाहिँ उपभोक्ता सबैजना खटेर गर्दाखेरि चाहिँ अझ त्यो कामको माया चाहिँ ज्यादा हुन्छ भन्ने चाहिँ हामीलाई महसुस छ र त्यो आधारमा नै अहिले बढिरहेको अवस्था पनि छौँ।
हो
हामी त्यसको लागि खुसी छौँ।
खुसी हुनुहुन्छ।
हजुर
जाँदा जाँदै धरानको मेयर साहबको यो अभियानलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
एकदम नै। अब अहिले जति पनि यो एक हिसाबमा पहिला अघि हजुरले भनि पनि हाल्नुभयो, श्रमदान पहिला पनि हुन त थियो, तर त्योभन्दा अझ प्रेरणादायक रूपमा चाहिँ जब धरान उपमहानगरपालिकाको हाम्रो मेयर हर्कराज राईज्यूद्वारा जुन एउटा वेब ल्याउनु भयो, त्यहाँदेखि भनेको झन् अझ श्रमदान गर्नुपर्छ भन्ने एउटा उत्साह उमङ्गको साथ अगाडि बढिरहेको छ।
हो।
त्यो सन्देश जुन प्रदान गर्नको लागि चाहिँ प्रदान गर्नुभएको छ, त्यसको लागि चाहिँ मेयर साहबलाई र साथमा उहाँलाई सपोर्ट जो जति धेरैसँगले अब धेरैले गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कस्तो खालको व्यक्ति हो जस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा, उहाँ कस्तो खालको व्यक्ति हो जस्तो लाग्छ?
उहाँ अहिले हेर्ने हो भने पहिलो नम्बरमा साहसी व्यक्तिको रूपमा उहाँलाई चिन्दछु म आफूले चाहिँ। र त्यसपछि एक हिसाबमा अहिले उहाँ अगाडि बढिनु भएको छ भ्रष्टाचार मुक्त कुराहरू, त्यसमा साँच्चै नै उहाँ प्रखर हुनुहुन्छ, उहाँ अडिग हुनुहुन्छ भन्ने लाग्छ।
मान्छे
मेन भनेको त्यो कुराहरूले गर्दा नै त्यस कुराहरूको जुन एउटा भनौँ न उहाँको के भन्छ त्यसलाई, त्यो सन्देश र त्यो मर्मले गर्दाखेरि नै सायद अहिलेको यो वातावरणहरू सिर्जना भइरहेको छ र त्यो अनुसार नै अगाडि बढिरहनु भएको हो, दिइरहनु भएको हामी बुझ्दछौँ, सबैले बुझिन्छ, त्यसरी म चाहिँ हेरेको छु।
आम नेपाली जनताले पनि उहाँलाई साथ दिएको हो कि?
अब
हेर हिँड्नु
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
ल धेरै धेरै धन्यवाद तपाईँलाई,
ल धन्यवाद।
समाउनु हुँदैन अरे।
मेरो थोरै कुरा राखेँ।
हस्।